विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ मानव अधिकारवादी, मानव अधिकार कर्मी तथा अधिवक्ता अनन्त नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
राजनीतिमा र जनताको पक्षमा वकालत गर्ने तपाईँको अनन्त प्रयत्नको लागि एकचोटि धन्यवाद दिँदै आजको प्रसङ्ग सुरु गर्न चाहन्छु। रास्वपाले आफ्नो मानवाधिकार हनन भयो भन्दै घाँटीमा निलो फेटा लगाएर संसदमा गएको छ र सडकमा बसे जसै गरी सदनभित्र भुइँमा बसेको छ र सरकारले हाम्रो आवाज सुनेन, हाम्रो विरोध सुनेन, हाम्रो विरोधका बावजुद पनि सरकार चलाए, यी शासकहरू निरङ्कुश भए, राणा जस्तै भयो भनेर आज चर्को विरोध सरकारको गरिरहेको छ र गृहमन्त्रीलाई घुँडा टेकाएरै छाड्छौँ भनेर लागि परेको छ। अनन्त सर, के भन्न चाहनुहुन्छ? रास्वपाले गरेको विरोध जायज छ?
सोह्रै आना जायज, सोह्रै आना।
सोह्रै आना जायज,
अनि के गर्यो त रास्वपाले त भुइँमा बसेर पहिला त टेबलमा कुनै पनि प्रतिपक्षको सांसद चाहिँ आफ्नो टेबलमा उठेर त्यहाँ चाहिँ आपत्ति नियम आपत्ति गर्न साथ उहाँले चाहिँ यो चाहिँ प्रतिनिधिमूलक ढङ्गले पार्टीका सबै सांसदलाई बोल्न दिनुपर्छ भन्ने त भएन।
भुइँमा बसेर विरोध गर्न पाइन्छ?
सो मध्येको कुनै पार्टीका धेरै सांसद होला, कसैको थोरै होलान्,
तर आज जसरी सरकारले पेलिरहेको छ सानो दल भनेर जुन तरिकाले विरोध गर्दै गर्दा पनि जबरजस्ती संसद चलाइरहेछ, यो ठिक हो कि होइन?
त्यो गलत छ। सभामुख भनेको न्युट्रल हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
भनेको हाम्रो सभामुख
हालाकि हाम्रो सभामुख चाहिँ नेकपा एमालेबाट प्रतिनिधित्व गरेर आउनु भए तापनि उहाँ सभामुख भइसकेपछि नेपाली काङ्ग्रेसको सभामुख पनि उहाँ नै हो, एमालेको पनि सभामुख हो। साना पार्टी ठुला पार्टी मात्रै नभइकन स्वतन्त्र सांसदको समेत सभामुख उहाँ हो।
सभामुख हो, नेपाली जनताको सभामुख हो।
उहाँको भूमिका कस्तो हुनुपर्छ भने त्यो सदनको अभिभावकको रूपमा, सदनको गार्जेनको रूपमा होइन, एउटा त्यो सदनलाई चाहिँ कसरी सदन सञ्चालन गर्ने भन्ने एउटा चाहिँ रुलरको रूपमा होइन उहाँ रहनु पर्ने। तर नेपालमा जहिले पनि एउटा राष्ट्रपति हुँदाखेरि समेत मान्छे न्युट्रल बस्दिन सकेनन्। म यो राष्ट्रको अभिभावक हो राष्ट्रपति भनेको त भन्दा उनीहरू पार्टीबाट, किन भन्दा उनीहरूको पार्टीको प्रतिनिधित्व गरेर गए।
अहिलेको राष्ट्रपति न्युट्रल हो कि होइन सर?
अहिलेको के, अहिलेको योभन्दा पहिलाका त्यहाँभन्दा पहिलाका कुनै पनि राष्ट्रपतिले न्युट्रल भूमिकै खेल्न सकेन नि।
अब हामी राष्ट्रपतिबाट फेरि राष्ट्रसभामै फर्क्यौँ। तपाईँले भन्दै गर्दा मैले जसरी अगाडि प्रसङ्ग उठाएको थिएँ, जुन चगरपाटी हालेर भुइँमा त्यो बचपना जस्तो देखिएन, चप्पल खोलेर राखेर बेलघेराउ गर्ने तरिका, त्यो अलिकति युनिक तरिका हो कि के हो त्यो?
यस्तो भयो होइन। पहिलो कुरो त उहाँहरूले आफ्नो स्थानमै आफ्नो सिटमै उभिएर नियम आपत्ति गर्नुभयो। उहाँहरूले बोल्ने समय, त्यो आफ्नो विरोधको कुराहरू राख्ने समय उहाँहरूले पाउनु भएन। उहाँहरू मात्रै होइन नि, रास्वपा मात्रै होइन, त्यहाँ राप्रपालाई पनि विरोध गरिरहेछ, स्वतन्त्र सांसदहरू पनि छन् होइन, अथवा नेमकिपाको एकजना सांसद हुनुहुन्छ, उहाँले पनि नियमापत्ति गर्नुहुन्छ। तर बोल्नको लागि उहाँहरूलाई चाहिँ विरोध गर्नको लागि जुन जुन एजेन्डाहरू उठाएका छन् त्यो कुरामा संवाद नगरेर होइन, संवादले चाहिँ एउटा निकास निकाल्न सकिन्थ्यो। त्यो सरकार पक्षले चाहिँ प्रतिपक्ष लगायत सबैलाई, आफ्ना विरोधीहरूलाई पेलेरै जाने, ठेलेरै जाने। एउटा माओवादीसँग चाहिँ सहकार्य गर्न गएको, माओवादी र प्रचण्डले चाहिँ फेरि सत्ता पक्षको टेको बन्न गएको देखियो, बाँकीले त विरोधै गरेका छन्
प्रचण्डले छेपारो जस्तो जसै रङ फेरेका छन्, के यो ठिक हो?
होइन। यो नेपालमा त राजनीतिक पार्टीहरूले छेपारेको जस्तो रङ फेर्ने त प्रचण्ड मात्रै होइन, प्रचण्ड र नेकपा माओवादी चाहिँ एक नम्बरमा छ यो छेपारे शैली भन्नु जुन रङ फेर्नेमा।
ए भनेका हिजोका गुरिल्ला, सुन्नु न, हिजोका गुरिल्ला भनिएकाहरू आज छेपारो भए।
केपी सुन्नु न, अहिलेका भए त अब के गर्नु, सत्ता लिप्सा हो नि त, सत्ता पाए सत्तातिर, नभए होइन अर्कोतिर, ओल्ला घरको नरे पल्ला घर सरे। त्यो मात्रै होइन, अहिलेको वर्तमान प्रधानमन्त्री नै भनौँ न केपी शर्मा ओली, कहिले चाहिँ शेरबहादुर देउवासँग, कहिले चाहिँ प्रचण्डसँग, रातारात यिनीहरू चाहिँ होइन यो चाहिँ दल बदल गर्ने, आफ्नो चाहिँ गठबन्धन बदल्ने यो कुरामा सबै माहिर छन्। त्यो कुरामा नयाँ पार्टीहरू पनि कम देखिएन, बेला बेलामा सत्तामा गएकै हुन् होइन, नयाँ पुरानो कोही पनि चोखो रहेनन्।
सत्तामा त गए, तर आजको अवस्थामा चाहिँ ठ्याक्क जनताहरूको जनमानस र भावनाको कुराको चित्रण गर्ने हो भने रास्वपाले जुन किसिमको संसदभित्र विरोध गरिरहेको छ, एक किसिमको एक्लो प्रतिपक्षी जस्तो भएर पछाडिबाट राप्रपाले पनि साथ दिइरहेको छ, यद्यपि रास्वपा अगाडि विरोध गरिरहेको छ, जनताले के भनिरहेका छन् भने अनन्त सर, 21वटा सिटको मर्यादा हिजो राख्न जानेनन्, पटक पटक सत्तामा गए, तपाईँले भने जस्तो गल्ती गरे, तर आज चेत आएछ, आज सरकारलाई या गृहमन्त्रीलाई घुँडा टेकाउनको लागि रास्वपाले माथि उभिएर भएन भने भुइँमा बसेर पनि विरोध गर्यो भनेर जनता खुसी भइरहेछन्।
त्यो गल्ती गरे
सर, के भन्नुहुन्छ यो विषयमा?
होइन, जनताले त जहिले पनि जनताको एजेन्डा उठाउने हैन, विधिको शासन, कानुनको शासन, रुल अफ लको पक्षमा उभिने सबै सांसद, सबै पार्टी, नयाँ नयाँ पुराना सबै विचारकहरूलाई साथ दिँदै आएका हुन्। चाहे चाहिँ त्यो चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्ध चाहिँ अहिलेकै काङ्ग्रेस एमालेलाई पनि साथ दिएको हैन, यही एमालेलाई पनि चाहिँ हैन अब चाहिँ बृहत कम्युनिस्ट पार्टी बनाएर एमाले र माओवादी कम्युनिस्ट पार्टीको एकीकरण हुँदा नि साथ दिएको। माओवादीलाई भनौँ न, जनयुद्ध त्यागेर शान्तिपूर्ण चाहिँ निर्वाचनमा आएपछि जनताले त्यत्रो अत्यधिक मत दिएर त्यत्रो ससम्मान सत्तामा पुर्याएको हो नि। आज कसरी खुम्चिँदै त्यो जनमत घट्दै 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 गइरहेछ।
आज
त्यसै गरी जसले जनताको कुरा उठाउँछन् त्यो जनताको पक्षमा हुन्छ, जो सत्ता लिप्सामा लाग्छन् र चाहिँ एउटा दलीय भागभन्डा, दलीय गठबन्धन गरेर भ्रष्टाचारमा लिप्त हुन्छन्, तिनीहरूलाई जनताले साथ छोड्दै गएका छन्।
ठ्याक्कै यही कुरा जोडे सुन्नुहोस् न, मेरो थोरै मात्रै यसैमा रासोपालाई हिजो यी दलका नेताहरूले ठ्याक्कै भन्नुपर्दा अझ नेपाली कङ्ग्रेसका नेताहरूले सहकारी ठग भनेर स्थापित गर्न खोजे र जनता माझ त्यो सन्देश पठाइदिए।
अब सुन्नु प्लिज,
जनताले हो कि क्यारे भने रासोपाको विरोध गर्न थाले। तर एक वर्ष बितिसक्दा पनि रवि बाहेक अरू कसैलाई पनि पक्राउ नगरेको देख्दा र आफ्ना सांसदहरूलाई उत्तिखेर धरौटीमा छोडेको देख्दा जनताहरूले प्रतिशोध साधे रवि लामिछाने माथि भनेर आज खुल्लम खुल्ला बोल्न थालेका छन्। के भन्न चाहनुहुन्छ, प्रतिशोध हो?
यो वर्षौँदेखिको सहकारी समस्या रवि लामिछानेले थुनेर सुल्झियो त हैन। रवि लामिछानेको त प्रत्यक्ष सहकारीको चाहिँ पैसा नलिएको भनेर छानबिन समितिले पनि बोल्यो र अहिले एक वर्षसम्म जुन मुद्दा चलेर जतिवटा पाँचवटा जिल्लामा घुमाइरहँदाखेरि इभन कारागारमा पठाउँदा पनि जनताले त हेरेका छन्, देखेका छन्, चिनेका छन् हैन।
के नेपाल सुन्नुहोस् न,
एक थान सुन्नु न, एक थान रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिएर हैन थुनेर राखिदिएर अनि सारा सहकारी ठगहरू सञ्चालकहरूलाई बचाउनको लागि रवि लामिछानेलाई देखाएर हामी चाहिँ कारबाही गर्दैछौँ है भनेर देखाउने, त्यो भान पार्ने, त्यो भाष्य सिर्जना गर्ने र सारा सहकारी ठग र सहकारी सञ्चालकहरूलाई जोगाउने सरकारको यो त यो चाहिँ हत्कण्डा त यो रहेछ भन्ने कुरा जनताले बुझिसकेका छन् नि। जनताले यो कुरा बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि आज जनता चाहिँ त्यही उजुरकर्ताहरूमध्ये पनि हामीले रवि लामिछानेलाई ल्याएर कारबाही गर्नको लागि हामी जाहेरवालाले किटानी जाहेरी दिएका होइनौँ, हामीले त सहकारीबाट पैसा फिर्ता मागेका हौँ। त्यस कारणले गर्दाखेरि हामी एकजुट भएर अब रवि लामिछानेलाई मात्रै होइन कि वास्तविक सहकारी चाहिँ खोज न, सहकारीको ऋण लगेको रहेछन् भने चाहिँ त्यो ऋण लाने जीवी राईलाई खोजेर ल्याऊ, तेस्रो पक्ष अथवा रवि लामिछानेलाई देखाएर अन्य सहकारी ठगहरूलाई, सहकारी सञ्चालकलाई चाहिँ बचाउन पाउँदैन है यो सरकारले भनेर जनताहरू आज चाहिँ बाहिर आइसके। त्यसकारण जनताले बुझिसकेका छन्।
तपाईँले भन्दै गर्दा जस्तो एउटा उक्ति छ हाम्रोतिर भन्ने गरिन्छ, कुमाईको घुमाई भन्ने, ठ्याक्कै आजको अवस्थामा हेर्ने हो भने चारैतिर रवि लामिछानेलाई जसरी 5वटा 6वटा जिल्लामा घुमाउने काम भयो, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँ स्वयं कुमाई हुनुहुन्छ र कुमाईको घुमाई भन्ने प्रचलनको एउटा अर्को एउटा नजिर रवि लामिछाने पनि बनेका छन्। यो सत्य हो?
अब यसरी बुझ्नुहोस् न, अब केपी ओली अहिले वर्तमान गठबन्धनको चाहिँ नेतृत्वकर्ता पनि हुन् अथवा काङ्ग्रेस एमालेको गठबन्धन सरकार छ, त्यसको नेतृत्व केपी ओलीले गरेका छन्। अब कुमाई बाहुन छेत्रीको कुरा रहेन कि केपी ओली चाहिँ एउटा निरङ्कुशतातिर हैन, एउटा फाँसीवादतिर, निरङ्कुश फाँसीवादतिर चाहिँ उन्मुख भएका, विधिको शासन कानुनको शासनलाई नमान्ने, मानवाधिकारको ठाडो उल्लङ्घन गर्ने, राष्ट्रिय मानवाधिकार आयोगदेखि अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले समेत प्रश्न उठायो हैन। अनि जुन अहिले चाहिँ बाहिर चाहिँ प्रजातन्त्रको चाहिँ जुन बोल्न पाउने, वाक स्वतन्त्रता, सभा जुलुस प्रदर्शनी गर्न पाउने स्वतन्त्रता, यी कुराहरू प्रेस स्वतन्त्रताकै कुरा गरौँ, भट्टाभट पत्रकारहरूलाई थुन्ने, टिकटकरहरूलाई थुन्ने या अथवा चाहिँ गठबन्धन सरकारको अथवा केपी ओली सरकारको विरोध गर्ने जतिलाई थुन्ने, कतिसम्म भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले एउटा अभियान चलाएछन् हैन, प्रधानमन्त्री केपी ओली।
प्रधानमन्त्री केपी ओली भन्नु न।
अब यो चाहिँ म चाहिँ अब उहाँले चाहिँ झोले अभियान चलाउनु भयो, म झोले हुँ भनेर अभियान चलाउनु भयो। अनि नेकपा एमालेहरूलाई चाहिँ अब झोले अभियान, झोले कार्यकर्ता अथवा चाहिँ झोला चम्चाहरू भनेर चाहिँ टिकटक बनाउँदाखेरि मान्छेहरू लगेर भटाभट थुनिरहेछ। अब प्रेसको कुरा गर्ने हो भने नेसनल मिडियामा काम गर्ने पत्रकारहरूलाई 10औं वर्ष 20औं वर्ष काम गरेको मिडियाहरूलाई समेत एउटा प्रेस काउन्सिल रेगुलेटेड संस्था हुँदाहुँदै होइन, अब सरकारले चाहिँ साइबर क्राइम जस्तो चाहिँ पृथक अर्कै खालको जुन चाहिँ एउटा चाहिँ आतङ्कवाद, हात हतियारसँग लागु औषध होइन, यो चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादसँग रिलेटेड एउटा चाहिँ कम्प्युटरको डेटासँग होइन, अथवा साइबर अपराधसँग जोडिएको विषयमा थुन्नुपर्ने कुरालाई सामान्य बोलेको कुरालाई लगेर साइबर क्राइम चलाइरहेछ।
अर्को एउटा तपाईँ सुन्नुहोस् न, तपाईँ मानव अधिकार तपाईँ मानव सुन्नुहोस् न,
यसको मतलब के हो भने यो देशमा विधिको शासन, कानुनको शासन, रुल अफ ल छैन, मानवाधिकारको ठाडो उल्लङ्घन गरेको छ।
मानव अधिकार छ कि छैन यो देशमा? मानव अधिकार
सर सुन्नु, मानवाधिकार चाहिँ छ, मानवाधिकार आयोग पनि छ, मानवाधिकारको संरक्षण हुनुपर्छ भन्ने नियम कानुन संविधानमा उल्लेखै छ, तर त्यसको परिपालना एक नम्बरमा सरकारले गरेन। एक नम्बरमा त सत्ता पक्षले, सरकार पक्षले मानवाधिकारको संरक्षक हो नि त। सरकार पक्ष, सत्ता पक्ष, स्वयं मन्त्री प्रधानमन्त्री भएका व्यक्ति, स्वयं सुरक्षाकर्मीले मानवाधिकारको ठाडो उल्लङ्घन गर्छ भने अनि यो देशमा सुशासन कसरी हुन्छ? यो देशमा यो सरकारले मानवाधिकारको पालना कसरी गराउँछ?
तपाईँले यो भन्दै गर्दा सुन्नुहोस् न, जस्तो अहिलेको अवस्थामा चाहिँ आरजु देउवा राणाको छोराको विरुद्धमा एकजना पाठक नाम गरेका पत्रकारले, दिलभूषण पाठक नाम गरेका पत्रकारले समाचार बनाउँदै गर्दा हिल्टन होटलको बारेमा बोल्यो भनेर उहाँमाथि साइबर ब्युरोमा उजुरी पर्यो। हिजो बोल्न पाइएन भनेर ल्याएको व्यवस्थामा आज बोल्न पाइँदो रहेछ त? हिजो 2007 साल अगाडि 2007 सालमा नेपाली जनता र राजा मिलेर फालेको राणा शासन फेरि आरजु देउवाको नाममा फर्किएको हो कि नेपालको शासन गर्ने कालमा आरजु देउवा राणाको राणा शासन आयो भनेर जनताले व्याख्या विश्लेषण र टीका टिप्पणी सामाजिक सञ्जालमा गरेको छरपष्ट देखिन्छ। सर के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ अलिकति न्यायिक निरूपण पनि भइसक्यो। अहिले चाहिँ उच्च अदालत पाटनले दिलभूषण पाठकलाई एउटा चाहिँ जर्नलिस्ट भएको कारणले प्रेस काउन्सिलको पास लिएको र होइन रजिस्टर अर्गनाइज, सुन्नु है त, सुन्नु न, मैले यसको चाहिँ यो ठ्याक्कै म आउँछु तपाईँको क्वेसनमा।
तर आउन खोजेको एक दुईटा अवयवहरू देखिएका जस्तो लाग्दैन?
अनि यसमा चाहिँ अब यो विषय चाहिँ प्रेस काउन्सिलमा उजुरी गर्न सकिने विषयवस्तु भएको एउटा सामान्य कानुनले चाहिँ रेगुलेसन गर्ने विषय हो होइन। यो विषय चाहिँ साइबर क्राइममा उजुरी कहाँ गर्नु पर्थ्यो? अब चाहे चाहिँ आरजु देउवा अथवा चाहिँ उहाँको छोराको तर्फबाट उजुरी कहाँ पर्नु पर्थ्यो भन्दाखेरि एउटा मिडियाले यो कुरो उठाएको कारणले गर्दा मिडियालाई रेगुलेटेड गर्ने बढी त प्रेस काउन्सिल छ। प्रेस काउन्सिल जसरी डाक्टरहरूलाई रेगुलेसन गर्ने मेडिकल काउन्सिल छ, वकिलहरूलाई रेगुलेसन गर्नलाई बार काउन्सिल छ, त्यसै गरी यो प्रेस काउन्सिलमा उजुरी गर्दै भए प्रेस काउन्सिलले सम्बन्धित पत्रिका र पत्रकारलाई चाहिँ यसको स्रोत खुलाउनलाई चाहिँ पत्राचार गर्थ्यो होला। स्रोत खुलेको छैन अथवा झुटा समाचार छ भने त्यसलाई हटाउन, करेक्सन गर्नको लागि उनीहरूले चाहिँ त्यो मौका दिन्थ्यो, त्यो गरेनन्।
ती त
त्यस कारणले यो देशमा के भइरहेछ भन्दा अघि नै मैले भने रुल अफ ल, विधिको शासनलाई उल्लङ्घन गर्ने र गलत कानुनको लुपहोललाई प्रयोग गरेर एकातिर उजुरी गर्नुपर्ने, सायद त्यो चाहिँ प्रेस काउन्सिलमा उजुरी गर्ने विषय हुन सक्थ्यो। कतिपय विषयहरू गाली बेइज्जतीका विषयहरू हुन सक्थे, कतिपय विषयहरू मानहानिका विषयसँग जोडिएका होलान्। यो सामान्य कानुनले सामान्य उजुरीहरू लिएर हुने न्यायिक निरूपण हुने विषयलाई तिनलाई पहाड बनाएर क्या सानो कुरालाई नै लुपहोल प्रयोग गरेर गलत कानुनको गलत दुरुपयोग गरेर अनि त्यो साइबर क्राइममा कन्भर्ट गरेर क्या सामान्य कुरालाई, सामान्य बोलेको कुरालाई कुनै कुरा झुट्टा आक्षेप र चाहिँ समाचार पनि झुटो छ भने त त्यसको विरोध गर्न पाइयो, हटाउ भन्न पाइयो होइन। एउटा पत्रकारले समाचारले त आफूले पाएको सूचना अनुसारको समाचार सम्प्रेषण गर्ने हो। यस्तो कुराहरू आयो मिडियामा, यो कुराहरू यस्तो खबर प्राप्त भयो, त्यसको भेरिफिकेसन गर्दै जाने हो, सूचना नै नदिने त अब। त्यस कारणले गर्दाखेरि त्यसको कानुनको गलत दुरुपयोग गरेको त्यो पनि कसले भन्दा सत्ता पक्ष।
समाचार।
आरजु राणा जस्तो, जस्तै आरजु राणालाई अघि नै भन्नुभयो नि जनताले कहाँ तुलना गर्न थाले भन्दा अब पञ्चायतकालमा पनि यतिसम्म बोल्न त पाइन्थ्यो, आवाज उठाउनु पाइन्थ्यो, राजाको सम्पत्तिको बारेमा आवाज उठाउँथे, स्विजरल्यान्डमा सम्पत्ति छ भने होइन छानबिन हुनुपर्छ भनेर जनताले माग उठाउँथे, तर राजाले थुन्दैन थिए नि। तर आज केपी ओलीको चाहिँ कम्बोडियामा सम्पत्ति छ भन्दाखेरि केपी ओलीले के भनिदिनु पर्यो भन्दा स्विजरल्यान्डमा पनि छानबिन गर, अमेरिकाको आधी बैङ्कमा मैले पैसा लगेर राखेको छु छानबिन गर भनेर बोल्नुभयो, तर कम्बोडियाको पनि छानबिन भएन, स्विजरल्यान्ड र अमेरिकाको त कुरै छाडिदियो। अब अहिले चाहिँ यो कुरो बोल्न नपाइने भनेदेखि डेमोक्रेसी छ त यो देशमा। त्यसैले मैले के भन्छु भने नेपालमा अहिले 36 वर्षदेखि नयाँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको नाम चाहिँ छ हैन।
मेमोक्रेसी छ त्यसो भए
यहाँ त के भयो भने
कि अटोक्रेसी छ?
हैन अटोक्रेसी भयो नि, यो अटोक्रेसी पनि कसको भन्दा जो सत्तामा जान्छ सत्ताधारीको अटोक्रेसी अथवा सत्ताधारीको निरङ्कुश फाँसीवाद। त्यही भएर गणतन्त्र चाहिँ घाँडोतन्त्रमा परिणत भयो, प्रजातन्त्र प्रजातन्त्र रहेन। त्यसकारण अब जनताहरूले चाहिँ वास्तविक प्रजातन्त्रको खोजी, वास्तविक जनताको शासनको खोजी, वास्तविक रूपमा जनता मालिक हुने व्यवस्थाको खोजी, जनता सार्वभौम हुनु पर्यो नि। जनताको प्रतिनिधिले शासन गर्ने हो भने, जनतालाई मालिक भन्ने हो भने जनताको कुरो सुन्नु पर्यो। यहाँ त के छ भने जनप्रतिनिधि हुँ भन्ने, सर्भेन्ट अफ पिपुल हुँ भन्ने, सत्तामा गइसकेपछि आफ्नो निरङ्कुशताशाली। अहिले नेपालमा के भन्दा नेतातन्त्र चढिरहेछ, भ्रष्टाचार तन्त्र छ, नेतातन्त्र छ, मोनोपोली तन्त्र छ। सत्तामा जो छ उसले मनपरी तन्त्र, प्रहरी, प्रशासन, न्यायालय, अख्तियार, संवैधानिक आयोग, अब अन्य प्रहरी सेना लगायत सबै ठाउँमा सरुवा बढुवा होइन, आफ्नो मोनोपोली गर्ने।
मनपरी तन्त्र।
यो चाहिँ चरम राजनीतिक हस्तक्षेप भयो क्या सबैतिर।
तर यो कति कति समय जान्छ यो यसरी नै चल्दै जाने यो नेपालमा? अब के लाग्छ तपाईँलाई? के जनताहरू अब अझै पनि जाग्छन् जस्तो लाग्दैन?
यो होइन, जब जब निरङ्कुशताको चाहिँ हद होइन पार गर्दै जान्छ, सरकारहरू सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू निरङ्कुश हुँदै जान्छन्, तब तब यो देशमा जनताहरूले त्यो निरङ्कुश शासन सत्ता र त्यसका शासकहरूलाई विस्थापित गरेको इतिहास छ। चाहे राणा शासनको कुरा मात्रै किन, पञ्चायतकालको कुरा, बल्ल बल्ल पञ्चायतकालपछि चाहिँ राजा निरङ्कुश भए भनेर चाहिँ संवैधानिक राजा भनेर बनाए, संवैधानिक रहन्जेल राजा आफ्नो स्थानमा थिए। फेरि राजा चाहिँ ज्ञानेन्द्रको पालामा 62-63मा प्रत्यक्ष शासन हातमा लिन साथ फेरि जनता जुर्मुराए नि। संवैधानिक राजा त स्वीकार गरेकै थिए, राखिदिएकै थिए।
तर जनता त सुन्नुहोस् न, जनता
अब यो पञ्चायतभन्दा पनि मात दिने गरी राणा शासनको झझल्को आउने गरी आरजु राणाहरू उदाएका छन्, केपी ओलीहरू उदाएका छन्, वर्तमान शासन सत्ताका शासकहरू, अहिलेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू चाहिँ हामी चाहिँ यो देशको राजाभन्दा नि माथि हो भनेर यिनीहरूले त राजाभन्दा आफूलाई माथि ठानेको छन् नि।
कति सत्य थाहा भएन सर,
हालाकि जनताले यिनीहरूलाई छोटे राजाको चाहिँ संज्ञा दिएका छन्, तर यिनीहरू त ज्ञानेन्द्र राजाभन्दा पनि उग्र भएका छन्, निरङ्कुश भएका छन्, उन्मत्त भएका छन्।
संज्ञा दिएका छन्। सुन्नुहोस् न मलाई
त्यस कारणले गर्दाखेरि अहिलेको जो जो शासन सत्तामा रहेका यो 36 वर्षमा जो जो यो 36 वर्षमा असफल भइसके नि, यी नेताहरू र यी असफल भएका पार्टीहरू, विशेष गरी
राणा शासन सुन्नुहोस् न, राणा शासन जस्तै भएको छ आज मुलुक।
राणा शासन नभए केपी ओलीको विरुद्ध कसैले बोल्नै नहुने होइन, केपी ओलीले गरेको कुन जुनसुकै कुराको प्रश्न उठाउन नपाइने।
प्रधानमन्त्रीज्यूको सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूको भूमिगत कालको नाम खड्ग शमशेर थियो रे, मैले पनि कतैबाट सुनेको। त्यति बेलादेखि नै उहाँको नाममा नै त्यो चरित्र बोकेर आउनु भएको भन्ने किसिमको एउटा व्यक्तिबाट मैले सुनेको थिएँ। के लाग्छ तपाईँलाई? थाहा छ तपाईँलाई विषयमा?
नाम भन्दा नि काम र व्यवहार हेर्ने हो। हिजो चाहिँ उहाँ चाहिँ जेलबाट बाहिर निक्लेपछि यिनै माधव नेपाल हुन् होइन, लगायतका यी एमालेमा भएका शीर्ष नेताहरूको घर घर धाउने होइन, घर घर पुग्ने, बिहानै चाहिँ गिरिजाका बाबु कहाँ जाने, त्यहाँ आशीर्वाद लिने, त्यसपछि दरबार धाउने होइन, दरबारमा चाहिँ टिका लाउन जाने होइन, त्यो प्रवृत्तिका मान्छे हुन्। पछि यिनी चाहिँ तपाईँले भनेको यिनको प्रवृत्ति र चरित्रहरू बुझ्न सकेनन्, बिस्तारै त्यही पार्टीमा रहनुभयो। यो मान्छेमा हालाकि मान्छे मारेको आरोपमै होइन जेल बसेर आए तापनि यो मान्छे चाहिँ होइन अलिकति दुःख पाएको पनि छ, जेल नेल भोगेको छ भनेर जसले यिनै माधव नेपालले उनको होइन घरबार उनको चाहिँ पार्टीमा चाहिँ होइन साङ्गठनिक गराएर जुन जिम्मेवारी दिए, यिनै माधव नेपालको 20औं वर्ष यिनी झोला बोके, त्यसैले अहिले उनले झोले अभियान चलाएका छन्। यिनी पनि हिजो चाहिँ होइन झोला अभियानबाटै उदाएका नेता हुन्। अहिले उहाँले झोला अभियान चलाउनु कुनै ठुलो अनौलो कुरो रहेन, त्यसकारण उहाँ म झोले हुँ भनेर गर्वका साथ भन्नुहुन्छ।
तर पञ्चायतकालमा चाहिँ पञ्चायत शासनमा सबै नेपाली पञ्च भन्ने एक किसिमको जो नारा चलाइएको थियो, त्यस्तै अवस्था आज प्रधानमन्त्रीले म झोले हो भनिसके पछाडि त सम्पूर्ण नेपाली झोले, तपाईँ झोले हो सर?
होइन, केपी ओलीले आफूले झोले हुँ भनेर झोले अभियान चलाउनु भयो, फेरि केपी ओलीलाई कसैले झोले भनिदियो भने फेरि चाहिँ केपी ओलीले खोजी खोजी मुद्दा चलाउलान् भन्ने भयो, त्यो अवस्था देखियो क्या। केपी ओलीको विरुद्ध, वर्तमान गठबन्धनको विरुद्ध, वर्तमान सरकारको विरुद्ध यो सरकारले सुन्नै नसक्ने भयो। सरकारले के सुन्न चाहन्छ त्यो मात्रै बोल्नुपर्ने, सरकारको विरोध गर्नै नपाइने, त्यो चाहे सडकमा होस् चाहे सदनमा होस्। देख्नुभयो नि, सदनमा भएका मान्छेहरू त जनप्रतिनिधि विधायकहरू हुन् नि। त्यहाँका कुरा हेर्नुहोस्, मजदुर किसान पार्टी चाहे एक सिट किन नहोस् त्यो पनि एउटा पार्टी हो नि। त्यो पार्टीको सांसदले नियमापत्ति गर्यो भने उहाँले बोल्न चाहिँ समय दिनुपर्छ, त्यो दिँदैन। अमरेश कुमार सिंह सायद पार्टी बिनाका स्वतन्त्र सांसद हुन् नि, के उहाँले चाहिँ स्वतन्त्र सांसदले चाहिँ बोल्नै नपाउने त?
तर अमरेश कुमार सिंहको कुरा गर्दा हरेक सुन्नु न, हरेक वर्ष संसद नाङ्गिएको छ भनौँ न।
थोरै सङ्ख्या भयो भने।
पोहोर अमरेश कुमार सिंहले आफ्नो शरीरको वस्त्र खोलेर नाङ्गिएर यो संसद नाङ्गियो भनेर प्रदर्शन गरिदिए, छरपष्ट बनाइदिए पोहोर साल। यो साल संसदभित्र चौरमा बसे जसो गरेर रास्वपा भुइँमा बसेर अर्को संसदको नाङ्गोपन देखाइदिए। यो संसद हामी जसरी भुइँमा बसिरहेको छौँ यसरी नै भुइँमा बसेको छ या नाङ्गिएको छ भनेर रास्वपाले देखाए। हरेक वर्ष यो संसदीय व्यवस्था नङ्गिरहेछ सर।
सुन्नु न, कुनै पनि कुरा आफ्नो कुरा चाहिँ संसदमा निर्धक्क राख्न नपाएपछि, होइन, सभामुखले चाहिँ रुलिङ नगरेपछि, सभामुखले आफ्नो कुराहरू सम्बोधन नगरेपछि, होइन, उहाँले भद्र शैलीमा भुइँमै बसेर त कुर्सी छाडेर भुइँमा बसेर विरोध गरेछन्। काङ्ग्रेस एमाले जस्तो कुर्सी भाँच्ने, माइक भाँच्ने, होइन, तोडफोड गर्ने अनि जुत्ता चप्पल प्रहार गर्ने काम त त्यो असभ्य शैली त देखाएका छैनन् नि।
छैन नि त्यो त।
कम्तीमा नयाँ चेतना भएका नयाँ युवाहरू, पढे लेखेका युवाहरू संसदमा गएका छन्। चाहे अमरेश कुमार सिंहकै भनौँ न, उहाँले आफ्नो चाहिँ के भन्दा विरोध गर्ने नयाँ शैली प्रकट गर्नुभयो। तर काङ्ग्रेस एमाले जस्तो जुत्ता चप्पल प्रहार गर्ने, कुर्सी भाँच्ने, माइक भाँच्ने त गर्नु भएन नि, होइन।
छैन।
भागमभाग के अरे अर्थमन्त्रीले एकचोटि अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि पुरै त्यहाँको चाहिँ सुरक्षाकर्मी चाहिँ लगाएर, मार्शल लगाएर भागमभाग लुकामारी खेल्दै रोस्टममा पुगेर बजेट भाषण गरेका थिए, होइन।
थिए हो।
त्यो किसिमको चाहिँ दौडादौड क्या, चोर पुलिसको खेल जस्तो संसदमा भागदौड मचिन्थ्यो, कुर्सी तोडातोड हुन्थ्यो, फोडाफोड हुन्थ्यो, कैयौँ चाहिँ राज्यको सम्पत्ति तोडफोड हुन्थ्यो। त्यो नभएर उहाँहरू त सुविधाजनक आफ्नो कुर्सीमा बस्न छाडेर हाम्रो कुरा सुनवाई भएन भनेर भद्र अवज्ञा हो नि, त्यो त सभ्य शैली हो नि,
तर सुन्नु पर्थ्यो कि पर्ने थिएन? यो जुन सरकारले यत्रो विरोध भइरहँदा पनि एउटा सांसदले विरोध गर्यो भने त त्यो विरोधलाई सुन्नुपर्छ होइन, संविधान पर्यन्त। तर आज हेर्नुहोस् त, त्यत्रा सांसदहरूले सडकमा विरोध गर्दा या सदनभित्र सडकमा सडक शैलीमा विरोध गर्दाखेरि पनि सरकारले सुनिरहेको छैन।
होइन। डेमोक्रेटिक स्टेट हो भने सुन्नुपर्छ, होइन। होइन कि चाहिँ केपी ओली र अहिलेको गठबन्धन सरकारले हामी दुईटा पार्टी मिलेर चाहिँ संसद अथवा देशको सत्ता कब्जा गरिसक्यौँ, बहुमत उनीहरूकै छ नि त, अबदेखि हामी ओलीवाद लागू गर्छौँ, अटोक्रेट लागू गर्छौँ, निरङ्कुश शासन लागू गर्छौँ। जसरी ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष आफ्नो शासन हातमा लिएर न्यायपालिकामा पनि कता शाही आयोग गठन गरिदिने, होइन, मिडियाहरूमा पनि चाहिँ सेन्सर लगाउने, सारा चाहिँ संयन्त्रहरूको चाहिँ दुरुपयोग गरेर अलिकति आफ्नो मोनोपोली केही समय चाहिँ शासन सत्ता अगाडि बढाउँदै जाँदाखेरि उहाँ विस्थापित हुनु परेको हो नि त।
तर यो त जुन
त्यसै गरी कि उनीहरूले त्यो घोषणा गर्नु पर्यो कि संविधानमै संशोधन गरेर बहुमत छ नि त, दुई तिहाई नै झन्डै पुग्न खोज्छ क्यारे, होइन, सत्ता गठबन्धनको।
हो
उहाँहरूले चाहिँ अब यो देशमा गणतन्त्र, यो देशमा लोकतन्त्र, यो देशमा प्रजातन्त्र होइन कि यो देशमा अब ओलीतन्त्र, देउवातन्त्र, अब के अब आरुजु राणातन्त्र, होइन, के लागू गर्ने हो?
ओलीतन्त्र।
यो शासन सत्ता लागू हुन्छ अथवा सङ्कटकाल चाहिँ घोषणा गर्ने, होइन, अनि मोनोपोली चाहिँ कि यिनीहरू चाहिँ सकिन्छन् विस्थापित हुने कि चाहिँ सकुन्जेल शासन गर्ने, त्यो घोषणा गर्नु पर्यो। संविधानबाट के झिक्दिनु पर्यो भन्दा मान्छेलाई बोल्ने चाहिँ वाक स्वतन्त्रता रहने छैन, होइन, सरकारको विरोध गर्न पाइँदैन, केपी ओलीको विरोध गर्न पाइँदैन।
त्यसो भए वाक स्वतन्त्रता नेताहरूलाई मात्रै आयो, नेताका कार्यकर्ताहरूलाई मात्रै आयो, अरूलाई आएन।
नेता कार्यकर्ता पनि नहुनु न, ठुला दलका नेता, ठुला पार्टीहरू, होइन, जो सत्ता र शक्तिमा हुन्छन् तिनीहरूलाई कानुनै नलाग्ने भनेर भनिदिए भयो के, कानुनै दुईटा बनाइदिए भयो। भिआइपीहरूलाई, नेताहरूलाई, सत्ता पक्षलाई, सरकार पक्षलाई, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति फलानु फलानुलाई कानुन नलाग्ने, कानुनभन्दा माथि रहने,
व्यवस्थित बनाइदिने।
होइन, सर्वसाधारण र विपक्षीमा रहेका पार्टीहरू, विपक्षी दलहरू, साना दलहरू अथवा नागरिकहरू। यो देशमा त हेर्नुहोस्, अहिले केपी ओलीले यो झोले चम्चे के के अभियान चलाएर हेर्नुहोस् होइन, यो देशमा सत्ता पक्षको व्यक्तिहरू माथि उजुरी नै नलिने, प्रहरीमा उजुरी लिएर गयो भने सत्ता पक्षको सरकारमा भएका व्यक्तिहरूको उजुरी नलिएर या वर्षौँ जाहेरी लिएर चाहिँ मान्छे चाहिँ घुम्न थालेका छन्। विपक्षीको छ भने तुरुन्तै ठाउँको ठाउँ पनि कस्तो भन्दा मुद्दा एउटा लगाउनु पर्ने होला होइन, ओभर क्रिमिनलाइज गरेर लाउनु पर्ने कानुनभन्दा जस्तै प्रेस, कसैले प्रेसमा कुनै कुराहरू बोल्यो, एउटा समाचार निक्ल्यो, त्यो समाचारको विषयमा प्रेस काउन्सिलमा एउटा उजुरीले काम गर्ने ठाउँमा त्यसले चाहिँ एउटा त्यो समस्या समाधान हुने ठाउँमा साइबर क्राइम लगाइदिने, एउटा सभा जुलुस गरेको ठाउँमा एउटा सार्वजनिक शान्ति भङ्ग गरेको भनेर पहिला त लगेर चाहिँ यसो सिडिओ कार्यालयतिर लगेर चाहिँ 2-5 हजार धरोटी राखेर 2-4 जनालाई चाहिँ मुद्दा चलाएर पठाउँथ्यो।
ठाउँको ठाउँ।
त्यो पनि पछि गएर सफाइ पाउँथ्यो, किन भन्दा त्यो एउटा चाहिँ राजनीतिक उद्देश्यले एउटा सार्वजनिक जनताको पक्षमा उठेको आवाज रहेछ भन्ने भएपछि त्यसलाई चाहिँ उन्मुक्ति पाउँथ्यो। अहिले त के भन्दाखेरि एउटा सभा जुलुस कुनै एउटा पार्टीले, विरोधी पार्टीले अथवा विपक्षी दलले, साना पार्टीहरूले, नयाँ दलहरूले गरे भनेदेखि तपाईँलाई सार्वजनिक शान्ति भङ्गको चाहिँ मुद्दै लगाउँदैन होइन, जुन ऐन जुन कानुन लगाउनु पर्थ्यो त्यो चाहिँ लगाउँदै लगाउँदैन। त्यसपछि केस यो चाहिँ सार्वजनिक उपद्रव रे, त्यसपछि चाहिँ ज्यान मार्ने उद्योग होइन देखि लिएर चाहिँ राजद्रोह, राज्यद्रोह के के भए भर्का ल्याएर चाहिँ चाहिने नचाहिने आरोप लगाएर चाहिँ मुद्दा चलाइदिने। अनि 60 दिन 24 दिन मात्रै नै होइन, 60 दिन 80 दिन 90 दिनसम्म राखिदिने। हेर्नु है त, यो देशमा सरकारले जबरजस्त मान्छेहरूलाई बोल्ने अधिकारको हनन गरेको छ, मानव अधिकारको हनन गरेको छ, प्रेस स्वतन्त्रताको हनन गरेको छ। मान्छे चाहिँ सम्मानपूर्वक यो देशमा सामान्य नागरिकहरू, स्वतन्त्र नागरिकहरू, पार्टीका चम्चे झोलेहरू भयो भने चाहिँ अलि सङ्गठित भएर छोडिदिने।
तर यहीँ पनि एउटा सुन्नुहोस् न, यहीँ पनि एउटा नजिर छ। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले त मानवाधिकार आयोग गुहार्न जानुपर्छ भने जनताको के छ अवस्था?
जनताको के हालत होला? अथवा चाहिँ पार्टीमै नभएका यो देशमा नागरिक पनि त छन् नि त, पार्टीका झोले र चम्चे बाहेक पनि त नागरिक छन्।
छन् छन् नि।
यो देशमा 3 करोड नेपाली जनतामा 1 करोड नेपालीले त देशै छाडिसके। हेर्नुहोस्, यही सत्ताको कारणले, यही गठबन्धन सरकारको कारणले, यही काङ्ग्रेस, एमाले, माओवादी। तपाईँ विदेशमा गएका चाहिँ युवाहरूलाई सोध्नुहोस्, तपाईँ कसको कारणले, के कारणले यो देश छोड्नुभयो? रोजगारी नपाएर रोजगारीको खोजीमा देश छोडे, माओवादीको कारणले जो देश छोडे, माओवादीमा दशौं वर्ष 20औं वर्ष झोला बोकेर होइन कमान्डर भएर कार्यकर्ता भएर रहे, यो पार्टीले हाम्रो सर्वनाश बनायो, त्यस कारणले म चाहिँ यो देशमा बस्न नसक्ने भएर विदेश आएँ भन्छ। माओवादीको कारणले विस्थापित भएका छन्।